नमस्ते, गुड मर्निङ सबैजनालाई।
आउँदाखेरि त्यही खुम्बो उकल्ने कोही यस्तोमा
मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने भिडियो लाइक गर्न नभुल्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ बिल्कुल नभुल्नुहोस् होला।
त्यो सानो खालको पाल छ, त्यही भित्र खतेर अर्को सोली ल्याउनु सुकाएर राख्नु होला।
अहिले चाहिँ हामी कोदो सुकाउन आँटेको है। कोदो सुकाएर फेरि कुट्नुपर्ने हुन्छ। अहिले चाहिँ बा आमा म दिदीले कोदो ओसार्दैछु। ए सबै उक्रिसकेको म नि लैजाऊँ कि? सुकाउने ठाउँ पुग्छ? पुग्छ नि। अब हामीले कोदो सुकाएर गर्नुपर्ने हुन्छ। फेरि हिजोको घाँसलाई फेरि सकाउने भयो। गजाउटी उ भएछ त नि के जाति। ल कोदो। हेलो दिदी, उ गर्दै गर्नुहोस्, म उता गएर आउँछु है।
हजुर। ल।
ल ल। ए बिस्तारै बिस्तारै। यो चाहिँ सोली, सोलीभित्र कोदो। तिहार सकियो तर कहाँ त कहाँ सकिन्छ र। तिहार नि कहिले नि नसके नि त नि।
खिच्छ त मर्छु।
ए होइन, यति खिचेछु भए चाहिँ देखा छैन। घाँस त लैजान्न रहन्छ बजै।
म त लान्दो सुन्नु पो, लान्दो सुन्नु पो
भयो फेरि बाख्राले नखाला चिसो चिसो भएर। बजैको बारीमा हामीले उ गरेको कोदो सुकाएको। कताबाट यहाँ ठेसै। हो धेरै राखिरह कि हो?
ढिलो नआएर त अहिले त।
हो धेरै धेरै आउँछ बजै कि?
होइन, रातो रातो फतला फाल्नु मन गरिरहेको छ के अरे, कालो फाल्नु अलि लाउन।
ए ए
कति छ अझै?
दुई सोली छ। म आम्बा अब चलाइदिने। अब फेरि काम त नि भयो, यो पछि त्यो, त्यो पछि त्यो, त्यो पछि त्यो, बाब्रे।
सिलाउने पो त्यसै गाउँ त
होइन 2 दिन सुत्छु भनेको होइन र आमा घाँस काटेर।
नसकिने भनेको कुरै मुखले मात्रै।
कोदोको काम अब सुरु हुन आँटिसकेको छ। तिहार सकिए लगत्तै घाँसपात सुकाएर फेरि कोदो सुरु भयो है। हाम्रो चाहिँ कोदो सुरु भयो। अब बाबा आमा दिदी म माइली मिलेर सबै मिलेर चाहिँ के गर्दैछु, फेरि यो कोदो सुकाउँदैछु है। बाबाले उता ओसार्दै हुनुहुन्छ यतातिर। दिन चाहिँ बिल्कुल राम्रो भएछ आज।
झोत्रा झोत्रा पार्दै अन्त
कोदो चाहिँ हामीले सुकायौँ, बिच बिचमा चलाइदिनुपर्छ यो चाहिँ हामीले। कोदो सुकाइदिन्छु, माथि गएर घाँस मेटेर आउँछु। चट्ट
मैले।
यो कोदोलाई चाहिँ चलाइदिएको चलाइदिएको गर्नुपर्छ। चलाइदिएको चलाइदिएको गर्यो भने छिटो सुक्छ। त्यही भएर चाहिँ नि आमाले चलाइदिँदै हुनुहुन्छ। बोजैलाई भयो कि भयो भनेको यहाँ त्यसै। आज चाहिँ दिन धेरै राम्रो भएछ। त यो भित्र के छ होला?
कोदो छ, कोदो है। कोदो अब कसरी कुट्छ म देखाउँछु है त। पहिला त जस्तो खलामा कुटिन्न गरे हामीले, अहिले चाहिँ हामीले के गरिन्छ, भित्र हालेर, चुन्नीभित्र हालेर पक पक लाएर कुटिन्छ हामीले यसरी। यसो गरेर कुटेर त्यहाँबाट बल्ल ऊ पर लगाएर बल्ल उ गरिन्छ, के भन्छ, के अरे, म मास्क ल्याइदिन्छु बा। मास्क लगाएर काट्नुपर्छ गदावरी। हामीले चाहिँ कोदो कुटेर उ गऱ्यौँ, भेना भेना अलिअलि बदा साथ र आएर एकछिन बतास्यौँ। ए बतास्ने चाहिँ के बत्ता भने के हुन्छ भने। दिन चाहिँ बिल्कुल नाम्रो भएछ। आज फेरि हिजोको उ गर्ने हो? आज फेरि हिजोको बचेको कुट्ने हो? ए। बाबाले चाहिँ यसरी ठुलो ठुलो छाटिन्छ, यसो गरेर भने। चाल्नु भनिन्छ नि यसलाई। चाल्नु।
लेटा होला नि।
यी आमाले चाहिँ बताउँदै हुनुहुन्छ। ल, के जाति गर्दै। रातो कोदो कति नाम्रो। वाह। लौ त नि साथीहरू, अहिले त कोदो सहँदैछु है, कोदो सहँदैछु। कोदोको भिडियो यति होला जस्तो लाग्छ। यो उसले चाहिँ नि के भन्छ, यो झरीले अरू भिडियोहरू गर्नु दिएन कि, त्यही भएर छोटो मिठो भिडियो है त। ओके, लास्टसम्म हेर्नुभएकोमा धन्यवाद छ। अगर चाहिँ नि अझै पनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला, अनि भिडियोलाई लाइक कमेन्ट जरुर है। Okay, thank you. Okay, bye bye.